प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 साल भदौ 8 गते भनेका थिए, अब म नेपालमा छिट्टै महिला प्रधानमन्त्री बनाउन चाहन्छु। ओलीको यो अभिव्यक्ति 81 चर्चामा आयो। नेपालको पहिलो महिला प्रधानमन्त्री को बन्ने? अनि गाईगुई नाम चल्न थाले अष्टलक्ष्मी शाक्यदेखि डाक्टर आरजु राणा देउवासम्म। तर ओलीको त्यो चाहना अनि विद्या भण्डारीको सक्रिय राजनीतिमा भएको आगमनले नेपाली सत्ताको राजनीतिलाई एकपटक फेरि हल्लाइदिएको छ। पहिलो प्रधानमन्त्री को? एमाले भित्र हेर्दा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य उपयुक्त पात्र हुन् जस्तो लाग्थ्यो, तर 2074 सालमै 2/3 हुँदा पनि उनलाई बागमतीको पहिलो महिला मुख्यमन्त्री बन्न दिइएन। डोरमणि पौडेल मुख्यमन्त्री बने। पछि 2078 सालमा समाजवादी पार्टीमा नजाउन् भनेर उनलाई मुख्यमन्त्री बनाइयो, तर पार्टी विभाजन भयो, एक महिनामै पद गुम्यो। त्यसैले पहिलो महिला प्रधानमन्त्रीको दौडमा शाक्यको नाम त देखिएन। अनि भण्डारीको नाम? ओलीले 2080 असारमा आफै भनेका थिए, विद्या भण्डारी अब सक्रिय राजनीतिमा आउँदिनन्। त्यसैले त्यो सम्भावना पनि झिनो देखियो। अब बचेको एउटा नाम थियो डाक्टर आरजु राणा देउवा। संयोग नै कस्तो रह्यो भने 2081 असार 15मा देउवाले आरजुलाई लिएर बालकोट पुगे, दही चिउरा खाने बहानामा। त्यही दिन ओलीलाई प्रधानमन्त्री बनाउन प्रस्ताव भयो अनि केही दिनमै ओलीले भने महिला प्रधानमन्त्री बनाउने चाहना छ। त्यसपछि चर्चा सुरु भयो, आरजु राणा नै नेपालको पहिलो महिला प्रधानमन्त्री हुन्छन्। तर यहाँनिर ट्विस्टहरू एकपछि अर्को गर्दै आइरहन्छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको असार 23 को बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले सम्झाए, सभापति देउवाले प्रधानमन्त्रीको पद कसैलाई दिए महानता देखिन्छ। अनि देउवाले जवाफ दिए, म अप्ठ्यारो मान्छे हुँ, कसैले भन्दैमा मान्दिनँ। यही बीचमा नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा पनि आयो। अहिले छानबिन जारी छ, तर सत्ता समीकरण फेरि हल्लिन्छ कि भनेर अहिले त्यो छानबिन तीव्र रूपमा अगाडि बढ्न सकेको छैन। आरजु ओलीलाई प्रधानमन्त्री बन्न सघाउँछिन्। त्यसको केही दिनमै ओलीले महिला प्रधानमन्त्री बनाउने घोषणा गर्छन्। अनि यहाँ प्रश्न उठ्छ, ओलीले आफ्नो कार्यकाल सकिएपछि कसलाई अघि सार्ने, अथवा ओलीको हातमा शक्ति रहन्जेल आरजु कि विद्या, ओलीले कसलाई अगाडि छाड्छन्? अब यहाँनिर देउबा र ओली पनि भेट हुन्छ र बैठकमा एउटा अर्को विषयले प्रवेश गर्छ, विद्या भण्डारीको राजनीतिमा पुनः प्रवेश। देउबा भन्छन्, पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु गणतान्त्रिक पद्धतिमा आघात हो। राष्ट्राध्यक्ष र सेनाको परमाधिपति भइसकेको व्यक्ति राजनैतिक पार्टीमा आउँदा सुरक्षाजन्य गोप्यता हराउँछ। यहाँ देउबाले भनेका कुरा ठिकै होलान् भन्ने पनि लाग्छ, तर उनै देउबाले यो विषयमा दोहोरो मापदण्ड अपनाएको देखिन्छ। 2081 चैत 10 गते देउबा आफैले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भनेका थिए, पूर्व राजा ज्ञानेन्द्रले राजनीति गर्नु छ भने पार्टी खोल्नुहोस्, राप्रपाको सभापति बन्नुहोस्। ओलीले पनि भनेका थिए, पार्टी खोल्नुहोस्, लोकप्रिय हुनुहुन्छ भने चुनाव लड्नुहोस्। अब प्रश्न उठ्छ, राजा ज्ञानेन्द्रलाई राजनीतिमा आउन निम्ता दिन मिल्ने, तर विद्या भण्डारीलाई चाहिँ सम्पूर्ण शक्ति लाएर रोक्ने? जबकि राजा ज्ञानेन्द्र राजनीतिमा कहिल्यै थिएनन्। विद्या भण्डारी त एमालेकी उपाध्यक्ष भइसकेकी नेत्री हुन्। फेरि राष्ट्राध्यक्षको पदको गरिमा भन्ने हो भने ज्ञानेन्द्र त राजा थिए, राष्ट्राध्यक्ष मात्रै होइन, देशको सर्वोच्च शासक नै। अर्को कुरा के छ भने विद्या भण्डारी एमालेमा फर्किइन् भने के हुन्छ त? यसका दुई तीनवटा परिणाम आउन सक्छन्। एउटा भनेको एमालेको आन्तरिक समीकरण हल्लिन सक्छ। दोस्रो, वामपन्थी एकताको नयाँ सम्भावना देखिन्छ। तेस्रो, उनी यदि आगामी महाधिवेशनमा नेतृत्वमा पुगिन् भने सत्ता गठबन्धनमै चिरा पर्न सक्ने सम्भावना छ। सात बुँदे सहमति अनुसार ओलीले 2083 असारमा सत्ता देउबालाई सुम्पिनु पर्नेछ, तर भण्डारी नेतृत्वमा आए भने एमाले देउबालाई साथ नदिन सक्छ अनि आरजु प्रधानमन्त्री बन्ने योजनामा पनि ठूलो धक्का लाग्न सक्छ। धेरैले यहाँ शङ्का के गरिरहेका छन् भने ओलीले आरजु वा काङ्ग्रेसका कुनै नेतालाई पनि आफूपछिको प्रधानमन्त्री देख्न चाहँदैनन्। ओलीकै भित्री खेलमा विद्या भण्डारी एमालेमा आएकी हुन् र महाधिवेशनमा ओलीले नै विद्या भण्डारीलाई पार्टीको अध्यक्ष बनाउँछिन् र त्यसपछि अहिलेको गठबन्धन भत्काएर विद्यालाई नै प्रधानमन्त्री बनाउने ओलीको योजना छ भनेर भनिन्छ। अब यो कति सत्य हो कति असत्य हो त्यो त समयले बताउला। तर एउटा प्रश्न भने के उठ्छ भने के देउबा गणतन्त्रको रक्षाका लागि विद्या भण्डारीको राजनैतिक प्रवेश निषेध गर्नुपर्छ भन्ने पक्षमा हुन् कि आफ्नी श्रीमती आरजु राणाको महत्त्वाकांक्षा सुरक्षित गर्न? यो प्रश्नको जवाब देउबा स्वयं र आउने समयलाई थाहा होला।
जहाँ काङ्ग्रेसकै महामन्त्रीले महानता प्रदर्शन गर्नुहोस् भनेर देउबालाई भने त्यहाँ देउबाले तिमुर्किएर म अप्ठ्यारो मान्छे हुँ भन्ने त्यो महानता आरजुलाई अघि सार्नकै लागि नाटक गरिएको त होइन। गणतन्त्रको नैतिकता र मर्यादा सिकाउने काङ्ग्रेस एमालेका नेताहरूले आफ्नो सहकारी घोटालामा मुछिएका नेताहरूलाई जोगाउँछन्, कानुन तोडेर ऐन पास गर्छन्, इँटा भट्टामा जिउँदै मान्छे मार्नेलाई अदालतबाट सफाई दिलाउँछन्, भ्रष्टाचारमा मुछिएका आफ्ना गृहमन्त्रीलाई क्लिन चिट दिन खोज्छन्। त्यस्तो नेताले गणतन्त्रको मर्यादाको कुरा गर्दा हास्यास्पद लाग्नु स्वाभाविकै हो। राजनीति बाहिर जस्तो देखिन्छ नि त्यस्तो कहिल्यै हुँदैन। कहिलेकाहीँ महिला प्रधानमन्त्रीको यो चर्चाभित्र लुकेका हुन्छन् सत्ता समीकरण, महत्वाकांक्षा र डरका कणहरू। अब यहाँनिर तपाईँले विचार राख्नुहोस्, बिद्या भण्डारीको राजनीतिमा पुनः प्रवेश कति उचित हो अथवा उनी प्रवेश भएपछि के हुन्छ परिवर्तन, र आरजु राणा देउबा प्रधानमन्त्री बन्न उपयुक्त पात्र हुन् त? आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।
दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्। मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव दिएको छ भन्ने मलाई लाग्दछ। समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनु पर्दछ। सदा झैँ सबैको सधैँभरि मैले माया र विश्वास पाइरहनेछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व बाँकी नै रहेको छ। यस्तो महत्त्वपूर्ण दायित्व पूरा गर्नका लागि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा विकसित नेकपा एमाले सक्षम हुनेछ र निर्णायक राष्ट्रिय शक्ति निर्माण गरी यसलाई अक्षुण्ण राख्दै नेपाललाई विश्व सामु एक समुन्नत राष्ट्रको रूपमा चिनाउन एमालेलाई सफलता मिल्नेछ भन्ने दृढ विश्वास समेत मैले लिएको छु। अन्त्यमा आज यस समारोहमा पुरस्कृत हुनुहुने व्यक्तित्व तथा आजको दिशाबोध प्रकाशन समूह र पुरस्कार निर्णय गर्ने समूहलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
छौँ। त्यही भएर मदन भण्डारी राष्ट्रिय पुरस्कारको हस्तान्तरण प्रक्रियालाई अगाडि बढाइदिनुनका लागि म मदन भण्डारी फाउन्डेसन सचिवालय सदस्य